नमस्कार। अमेरिकामा यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर जब पढिसकेर ओपिटी पाउने चलन छ। आफ्नो पढाइ सकिसके पछाडि कसैले 2 वर्षको लागि, कसैले 1 वर्षको लागि त्यो कम्पनी हेरी हेरी त्यो ओपिटी पाइन्छ। ओपिटी भनेको टेम्पोररी रूपमा अमेरिकामा जागिर पाउने कुरा हो। यहाँ इन्टरनेसनल स्टुडेन्टले जब उसले आफ्नो कोर्स पुरा गरिसक्छ र कोर्स पुरा गरिसके पछाडि उसलाई 1-2 महिनाको टाइम दिएको हुन्छ। त्यो टाइमभित्र चाहिँ अमेरिकामा त्यो कोर्स पुरा गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीले जागिर पाइसक्नुपर्छ। नत्र भने यदि त्यो समयमा जागिर पाइसकेन भने कि आफ्नो देश फिर्ता हुनुपर्यो कि चाहिँ अर्को पढाइ सुरु गरेर स्टुडेन्ट स्ट्याटसमा F1 भिसामा रहनुपर्छ। र अहिले त्यो ओपिटी चाहिँ पाउनका लागि अमेरिकन सरकारले $100,000 चाहिँ डिपोजिट राख्नुपर्ने, तिर्नुपर्ने र त्यो तिर्नका लागि, तिराउनका लागि चाहिँ यहाँको सरकारले तयारी गरिरहेको छ। र अहिले अमेरिकामा नेपालबाट आएका नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरू 32,000 भन्दा बढी नेपाली विद्यार्थीहरू छ। यहाँ चाहिँ वर्षमा 16,000 भन्दा बढी नेपालीहरू चाहिँ पढ्नका लागि अमेरिका आउँछन्। अमेरिका पढ्न आउनु भनेको चाहिँ के हो भन्दाखेरि पढाइसके पछाडि अमेरिकामा नै राम्रो खालको जब पाउने र त्यो जब गर्दा गर्दै यहाँ चाहिँ यहीँ सेटल हुने, कसैले बिहा गरेर, कसैले कम्पनीले नै ग्रिन कार्ड स्पोन्सर गरिदिन्छ, त्यो तरिकाले चाहिँ यहाँ सेटल हुने हो। अमेरिकामा स्टुडेन्ट भिसामा आएर यहाँ ओपिटी पाएर त्यही कम्पनीहरू मार्फत ग्रिन कार्ड स्पोन्सर गरिदिएर यहाँको पर्मानेन्ट रेसिडेन्ट भएका नेपाली साथीहरू धेरै नै हुनुहुन्छ र अहिले पनि आउने कारण भनेको त्यही हो। र अब भने त्यसरी आउनलाई विद्यार्थीहरू सोच्नुपर्ने भएको छ। पहिलो त नेपाली विद्यार्थीहरू यहाँ आएर कमाउँदै पढ्दै गर्ने हो र कमाउँदै पढ्दै गर्नका लागि पनि कलेजमा मात्रै 20 घन्टा काम गर्न पाइन्छ। योभन्दा अगाडिका विद्यार्थीहरूले पनि गरेको त्यही हो। कलेजमा 20 घन्टा सबै विद्यार्थीले काम पाइँदैन र बाहिर काम गर्न भनेको इलिगल हो र बाहिर काम गरेको अवस्थामा भेट्यो, आइसले भेट्यो, पुलिसले भेट्यो भने पक्राउ गरेर गर्ने डिपोर्ट हो। र यसरी डिपोर्ट परेका धेरै नेपालीहरू अहिले छन्। धेरै नेपाली विद्यार्थीहरू डिपोर्ट भइसकेका छन्। काम गर्दा गर्दै भेटेर पक्राउ परेर आइसद्वारा डिपोर्ट भएकाहरू पनि हामीले बेला बेलामा समाचारहरू सुनिरहेका छौँ। र अब रह्यो यहाँ आउने आशा यहीँ काम पाएर, अब $1 लाख चाहिँ त्यसरी काम गर्दै पढ्ने विद्यार्थीले कसरी तिर्न सक्छ त? यो सम्भव छैन। र यदि यो पास भयो भने, अहिले यो कुरा बजारमा आएको मात्रै हो, एउटा कुरा छलफलमा ल्याइएका कुरा मात्रै हो, यो लागू भइसकेको छैन। यो लागू भयो भने चाहिँ यहाँ अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू नआउँदा हुन्छ र यहाँका कलेजहरू पनि खाली हुने अवस्था छ। यहाँ अत्याधिक मात्रामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँछन्, उनीहरूले कमाउँदै पढ्दै गरेर भए पनि ट्युसन फी तिरेर चाहिँ यहाँको कलेजहरू चलिरहेको छ, यहाँको कलेजहरू फाइदामा छन्। र यदि यो लागू भयो, $100,000 चाहिँ ओपिटी लिनका लागि तिर्नु पर्यो भने यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँदैनन्। यहाँ राम्रा राम्रा हेल्थ पढेका, राम्रा IT पढेका विद्यार्थीहरूले यहाँ पढेर पनि अन्त देशतिर पलायन हुने सम्भावना हुन्छ र अन्त देशतिर जानेछन्, किनकि नजिकै क्यानाडा छन्, अरू देशहरू छन्, अरू देशहरूमा पनि स्किलफुल मेन पावरहरू चाहिएको हुन्छ र त्यो देशहरूले चाहिँ लाने सम्भावना छ। अमेरिकाको कलेजहरू घाटामा जाने सम्भावना छ। विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एट्र्याक्सन घटेर जानेछ, किनकि कामै पाइँदैन, $100,000 तिर्नुपर्छ पढिसकेपछि जागिर पाउनलाई भने त यहाँ कोही पनि आउँदैन। पहिलो कुरा त नेपालीहरूलाई त झन् साह्रो यहाँ आएर यदि पछि जागिर पनि पाइएन भने त अहिले पढ्दा पनि पढ्दै कमाउनलाई यहाँ गाह्रो छ। अहिले इलिगल रूपमा चाहिँ बाहिर विद्यार्थीहरूले काम गरेको थाहा पायो भने पनि पक्राउ गरिहाल्छ। योभन्दा अगाडि ट्रम्प प्रशासन आउनुभन्दा अगाडि पक्राउ गर्थेन। यदि कसैले झैझगडा गरेन, कसैलाई चाहिँ हानि नोक्सानी पुर्याएन भने यहाँ बकाइदा रूपमा विद्यार्थीहरूले चाहिँ बाहिर काम गरेरै पढेरै डिग्री हासिल गरेर यहाँ राम्रा राम्रा जब गर्ने विद्यार्थीहरू पनि धेरै छन्। यो कारणले गर्दा अहिले अमेरिकामा विद्यार्थीहरूको लागि 32,000 भन्दा बढी नेपालीहरूको लागि चाहिँ दुःखको कुरा छ र यो पास नभइदियोस्, भइहाल्यो भने चाहिँ गाह्रो हुन्छ। र योभन्दा अगाडि पनि यहाँ बस्ने विद्यार्थीहरूलाई जसले ओपिटी पाउँछ त्यसलाई हायर गर्नुभन्दा पहिला चाहिँ गभर्मेन्टलाई $1 लाख जसले काम दिन्छ त्यसले तिर्नुपर्ने नियम सुरु गरेको थियो, तर त्यो अदालतले रोकिदियो। भले यो रोक्छ रोक्दैन, यो पास हुन्छ हुँदैन, यसको कुरा अहिले छलफलमा मात्रै आएको छ र पछि के हुन्छ यसको अपडेटसहित तपाईहरुलाई बताउनेछु। यस्तै यस्तै भिडियो लिएर आउनेछु। अहिलेलाई नमस्ते।